काका, पुरपुरोमा हात लाएर बसेका छौ त। हाम्रो दसैँ त पुरपुरोमै हात लाएर जान्छ कि क्या हो?
के गर्छस् त बाबै, भुत्लो बाङ केही छैन। मारी दसैँ मनाउनलाई त हामीसँग पैसो हुनु परेन। खोइ पैसो?
त्यसो भनेर कहाँ हुन्छ काका, गाउँभरि सबैकोमा खसी ल्याइसके, सबैकोमा दसैँ आइसक्यो, हाम्रोमा चाहिँ भने दसैँ मनाउने सुरसारै छैन।
के गर्छस् त बाबै, हामी गरिबहरूलाई दसैँ आएर के नआएर के, तैपनि त नआत्तिन, म छँदैछु नि होइन? 150, 200। यो गैँडाको ठाउँमा हात्ती हात्ती हुनु पर्थ्यो नि, अनि पो मजा आउँथ्यो त होइन?
आफै पाँडे सोल्टी टुच्चसँग भाग्य जाँच गराउने हो।
मेरी आमै नि भित्ती होइन, के हो यो भाग्य जाँच भनेको?
चिट्ठा दसैँमा फ्याट्टसँग चिट्ठा पर्यो भने त दसैँ त झक्कास भइगयो नि सोल्टी। That's it.
कहाँबाट काट्नु चिट्ठा, भुत्लो भाङ पर्दैन, नकाटौँ होला हो भित्ती।
त्यसो भनेर भएन नि हजुरबा, परो भने त परिगयो नि। रङ्गिन टिभी र घोर्ले खसी छ उपहार।
बोरोहरू, तपाईहरूलाई एउटा कुरा भनौँ?
भन पाण्डु।
अब चिट्ठा काट्नलाई त पाँडे बोरोसँग पैसो पनि त हुनु पर्यो नि। कुरो
तँलाई जाम्न मलाई हेपेर बोल्ने, मसँग पैसो छैन भन्छस्? भित्ती, एउटा चिट्ठाको कति पैसो हो?
सस्तै छ हो सोल्टी, जम्मा 25 रुपियाँ मात्रै हो।
मेरी आमै नि, जम्मा 25 रुपियाँ? ल त भित्ती, मेरो नाममा 4वटा चिट्ठा काट।
ल पाँडे सोल्टी, भोलि फुलपातीको दिन हो, माथि चौतारामा दिनको 12 बजे चिट्ठा खोलिन्छ, तिमी पनि आउनु। That's it.
मेरी आमै नि, गोर्ले खसी पो उपहार सकिगयो नि होइन?
दसैँ त मनाइदिन्छु भनेर गइरहेछन् काका, न कसैको खसी चोरेर पो ल्याउने हुन् कि? खसी चोरेर ल्याएर मारी कुटाइ खाइयो भने त राम्रैसँग पो मनाइन्छ त दसैँ।
के ए जोइन्टे दाम्ना?
किन काका, दसैँ मनाउने केही व्यवस्था भयो त?
मेरी आमै नि, कहाँबाट नहुनु भयो, खसी आयो डाम्ना खसी।
खसी आयो? खै त काका, खसी त देख्दिन त।
ए मारी भित्तीहरूले चिट्ठा कार्यक्रम गरेको रहेछ, मैले पनि चिट्ठा काटेँ नि, घोर्ले खसी उपहार छ अरे नि होइन?
हो र काका, अनि तिमलाई नै चिट्ठा पर्छ भन्ने चाहिँ के ग्यारेन्टी छ नि?
मेरो भाग्य बलियो छ नि त जोइन्टे, मलाई भाग्यले साथ दिइहाल्छ, चिट्ठा मलाई परिहाल्छ, अनि त मारी घोर्ले खसी काट्नु पर्छ। हामीले भाग्यमा भर पर्नु भन्दा अरू उपाय पनि त छैन नि अब होइन?
मैले बुझेँ, तर यो चिट्ठा कार्यक्रम निष्पक्ष हुन्छ भन्ने के आधार छ?
आफै माने सोल्टी पनि दुनियाँ गाउँलेहरूले चिट्ठा काटिरहेछन् त, तँलाई आधार चाहियो?
जो स्लो मोसनमा सबैको अगाडि खोल्ने हो के, हामीबाट त्यस्तो केही पनि हुँदैन, ढुक्क भएर चिट्ठा काटे हुन्छ माने।
मैले बुझेँ, त्यसो भए एउटा काटौँ न त।
ल त माने सोल्टा, भोलि यहीँ चिट्ठा खोलिन्छ, ठिक 12 बजे आउनु। That's it. पैसा पाउँ त।
जिग्री भाइ, मसँग पैसा रहेनछ, तिमी नै हालिदेऊ है।
रहेछ भने।
ज्योतिष बाजे, मेरो भाग्य कतिको बलियो छ हेरिदिनु पर्यो।
तपाईको भाग्य एकदम बलियो छ। तपाईको ग्रह अनुसार यो साता त तपाईले केही न केही उपहार पाउनै पर्छ।
मेरी आमै नि हो र?
हो, भाग्य बलियो छ भनिदिएको त पैसै नदिई पो कुदे बाजे। कहाँ कुदेका होलान् यी बाजे?
मेरी आमै नि भित्री चारवटा टिकस फेरि काटिहालौँ त होइन?
काटौँ सोल्टी काटौँ, फ्याट्ट खसी परिहाल्यो भने त मनाइहाल्यौ नि दसैँ सकिगयो नि।
भोलि दिउँसो 12 बजे चौतारोमा होइन त भित्री? ल त परमेश्वरी। मेरी आमै नि कुन चाहिँ पाटोबाट चाहिँ आउने रहेछ त खसी? खोइ खोइ। यो पाटोबाट पो आउने रहेछ खसी। जोइन्टे, ए जोइन्टे,
किन काका?
यसबाट पो पर्ने भए त जखमले घोर्ले खसी होइन?
एभ्रिबडी, दसैँको चिट्ठा कार्यक्रम सुरु हुन गइरहेको छ। कार्यक्रमको सुरुमा हामी दोस्रो पुरस्कार अन्तर्गत 14 इन्चको रङ्गीन टिभीको लागि चिट्ठा खोल्दैछौँ।
ठिकै छ, मारी रङ्गिन टिभी पर्यो भने पनि कतै जहाँ घन्काउँदै हेर्न त पाइन्छ नि होइन?
दोस्रो भाग्योदय चिट्ठाको लागि नम्बर झिक्न गइरहेका छौँ। नम्बर झिक्नका लागि चिट्ठा कार्यक्रमका सदस्य श्री कक्रोचलाई अनुरोध गर्दछु।
भाग्योदय चिट्ठाको लागि लक्की नम्बर रहेको छ 0 0 2 1 5 1 6 2 8।
थुक्क, मलाई त झन्डै परेको, मैले बुझेँ।
यो नम्बर हुनेले हात उठाउनु होला।
ठिकै छ जयन्ती, हामीलाई त टिपी नपरेकै राम्रो नि, दसैँमा त खसी नै हो नि होइन?
अब सबैको आशाको केन्द्रमा रहेको पहिलो पुरस्कार छ घोर्ले खसी।
जयन्ती, मेरो भाग्य त बलियो छ नि होइन? मलाई त ग्यारेन्टी खसी नै पर्छ ल।
अब चिट्ठा कार्यक्रमको दोस्रो सदस्य श्री बलराम कटुवाललाई प्रथम पुरस्कार स्वरूप रहेको घोर्ले खसीको लागि बाल्टिनमा घोलेर आँखा चिम्लेर लक्की नम्बर निकालिदिनका लागि अनुरोध गर्दछु। प्रथम पुरस्कार घोर्ले खसीको लागि लक्की नम्बर रहेको छ 0 0 2 1
जयन्ती मिलो,
काका मिल्दैछ,
5 1 7
जयन्ती मिलो।
मिल्दै गइरहेछ काका, अहिलेसम्म त मिल्दै गइरहेछ
1
काका, अहिलेसम्मको त सबै मिल्दै गइरहेको छ
हो र, मेरो भाग्य बलियो छ नि होइन?
र अन्त्यमा 7।
काका। अन्तिमको नम्बर त मिलेन।
तपाईको भाग्य एकदम बलियो छ। तपाईको ग्रह अनुसार यो साता त तपाईले केही न केही उपहार पाउनै पर्छ।